ज्यादती बन्द गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर।
म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न डराउने मर तर यो अब यो नालायक यो गठबन्धन यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर माफी माग्नुपर्छ, आइजिपी नआएसम्म म यहाँबाट डग्नेवाला छैन। सबै पनि अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ नरोकिने, भोलिबाट कथा वाचन सङ्गीत हुने, आन्दोलन जारी रहने साथीहरू। आज अब महायज्ञ रोकिन्न, कोटियम रोकिन्न, रोकेर रोक्न सक्दैन, रोक्न सक्छ भने रोक, रोक्न सक्दैन रोक। आह्वान गर्दछौँ, सारा जनतालाई आह्वान गर्दछौँ, गेट बन्द गरेर चारैतिर गेट बन्द गरेर आदरणीय साथीहरू, सबै जनताहरूलाई हामीले रोड मैदान हुन्छ, रगतको खोला बग्छ। साथीहरू, पुलिस प्रशासनले हामीलाई हातपात नगरेसम्म तपाईँहरू कोही पनि अगाडि नबढ्नु होला। कसैले पनि तपाईँहरूले आक्रमण कसैले नगर्नु होला। यदि उहाँहरूले हामीमाथि आक्रमण गर्नुहुन्छ भने सारा यसरी गिरफ्तार गर्न खोज्ने यो पनि एउटा चाहिँ कहीँ कानुनी राज्यको उपहास। रातभरि अब सारा जनता हाम्रो कार्यक्रम रातभरि चल्नेछ। साथीहरू, युसुफ भाइ सम्पूर्ण साउन्ड सिस्टम पनि यता लिएर आउनु। खोज्दाखेरि के हुन्छ अब यो देशका जनताले अब कतिको साथ दिनुहुन्छ हामी थाहा पाउँछौँ। अब महादेवको ताण्डव त शिवभूमिलाई रणभूमि बनाउने, पशुपतिलाई रणभूमि बनाउने आस्थामाथि आक्रमण गरिएको छ, पशुपतिमाथि आक्रमण र यज्ञमाथि आक्रमण गरिएको छ। आदरणीय साथीहरू, हाम्रा साथीहरू,
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात लाउने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षाकर्मी भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउने कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफ्नो पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रा स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल, आन्टी कोही छैन? एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो, हँ? यही ठाउँ त पुलिस यही नजिकै थियो होइन? किन नआएको? जब सकिस् हामीलाई हात किन हालिस्? हामीलाई हात किन हालिस्? पुलिस मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, केटीलाई हात लगाएको छ मुर्दाबाद, केटीलाई हात लगाएको छ, केटीलाई। प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन। यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिएन। भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नुभयो भन्नु त हामीले पनि पाउँछौँ, हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्न पाउँछौँ नि, तपाईँहरूले मात्र पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाफ केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने के चलिरहेको छ यहाँ? बर्ती लगायो भन्ने बित्तिकै बर्तीको तागत देखाएको हो, बर्तीको तागत देखाएको भए बर्ती खोलाउन पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात लगाउने यस्तो छी छी छी, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि हेर्नुहोस्, पुलिस प्रशासन हामीलाई चाहिएन। गौशालाको पुलिस प्रशासन, गौशालाको पुलिस प्रशासन, यस्तो पुलिसहरू हामीलाई चाहिएन, यस्तो पुलिसहरू हामीलाई चाहिँदैन। खारेज गर यिनीहरूलाई।
हातपात गरेर हेर्न सक्नुहुन्छ तपाईँ।
लाठी लिएर हान्ने किसिमले हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद हुनुपर्छ। जसरी आज
आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। प्रहरी ज्यादती बन्द गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई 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 गर। प्रहरी।
दमन गर्न खोज्छ, हामी उति सशक्त ढङ्गले अगाडि बढिरहेका छौँ, राज्य त डराइरहेको छ, किनकि यो राज्य धर्म र संस्कारलाई बचाउने उद्देश्यमा छैन, धर्म र संस्कारलाई निमेट्याउन पार्ने उद्देश्यमा छ। जसरी आज यो नियोजित ढङ्गले राज्यलाई जसरी नियोजित ढङ्गले यहाँ भित्र आएर लाठी सहित प्रहार गर्न खोजिएको छ, यसमा हाम्रो गहिरो खेद प्रकट गर्न चाहन्छु। भोलि नै केही बेरमै तुरन्त प्रहरीका जजसले यहाँ हात हालेको छ, उनीहरूलाई माफी मागेनन् भने भोलिबाट सशक्त आन्दोलन यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु हुनेछ। तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो कि होइन? अझ अर्को कुरा त एउटा नियम विपरीत रहेर पुरुष प्रहरीले कुनै पनि महिला व्यक्तिलाई हात हाल्न मिल्दैन। यहाँ त सरासर महिलालाई पनि हात हालेको दृश्य मैले सुनिरहेको छु। यो कानुनभन्दा विपरीत हो। जसले महिलालाई हात हालेको छ त्यसलाई कारवाही हाम्रो अगाडि गरिएन भने यो आन्दोलन सशक्त तरिकाले अगाडि बढ्नेछ। यो हाम्रो चेतावनी होइन, धम्की होइन, अनुरोध हो। अनुरोधलाई मानिएन भने भोलि जे पनि हुनसक्छ। यो गुरुजीहरूले बताए अनुसार आज जुन किसिमले सरकारले दमन गरेको छ, यो दमनको विरुद्धमा आज अन्तिम दिन भनिए तापनि भोलिबाट पनि निरन्तर कोटीहोम चल्ने उहाँले उद्घोष गर्नुभएको छ। हामी आउनेछौँ, सहयोग गर्नेछौँ, साथ दिनेछौँ। यस्ता सरकार जसले हाम्रो नागरिक, हाम्रो धर्म, संस्कार, संस्कृति र पवित्र कार्यमाथि, पुण्य कार्यमाथि गर्न खोजेको एउटा चाहिँ जुन प्रयास छ, यो प्रयासलाई निमिट्याउन पारे।
एनइबीले अहिले भर्खर रेकर्ड हालेछ, सबैजनाले त्यहाँबाट हेर्नु।
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। 1 लाख जनता अदालत जान परेन, चौकी जान परेन, सिंहदरबार। आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला। हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्यो।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियत ल्याउन साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ। कहिले कता।